दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा सबैभन्दा बढी काम गर्ने र लोकप्रिय मन्त्री हुन् ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ। अहिले हाल उनी उज्यालो नेपाल पार्टीमा चाहिँ सक्रिय छन्। विशेष त उहाँ देश तथा विभिन्न ठाउँमा, देशका विभिन्न क्षेत्रमा चाहिँ उहाँ सक्रिय हुनुहुन्छ। विभिन्न कार्यक्रममा जानेदेखि लिएर जुन खालका नेपालमा चाहिँ अल्झिएर बसेका कामहरू छन्, जुन पुल निर्माणदेखि लिएर सडक निर्माणदेखि लिएर सडक निर्माण नगर्ने र विभिन्न खालका चाहिँ आलटाल गरेर बस्ने ओगट्ने चाहिँहरूलाई चाहिँ उहाँले चाहिँ ठेक्का रद्द गर्नेदेखि लिएर चाहिँ एउटा सुशासन स्थापना गर्ने काम गर्दै आउनुभएको छ। उहाँको काम देखिने गरी काम गरिरहनु भएको छ। उहाँले आज भन्नुभएको छ कि नयाँ शक्तिहरू अबको निर्वाचनपछि बन्ने सरकारको नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। काभ्रेपलाञ्चोकको बनेपामा आज आयोजित उज्यालो नेपाल पार्टीको जिल्ला भेलामा उहाँले चाहिँ वैकल्पिक शक्ति बन्ने भनेर आएका सबै मिलेर अगाडि बढ्नुपर्ने र त्यसको अगुवाई उज्यालो नेपाल पार्टीले गर्नुपर्ने बताउनु भएको छ। खासमा मन्त्री घिसिङले पार्टीमा सबैलाई जोड्दै अगाडि बढ्न समेत नेतृत्वलाई आग्रह गर्दै काम गर्दा चुनौती आउने र त्यसलाई सामना गरेर अगाडि बढ्न सकेमा नै परिवर्तन सम्भव हुने धारणा राख्नु भएको छ। वास्तवमा जुन हर्क साम्पाङ, कुलमान, त्यसै गरी बालेन र नयाँ शक्ति भन्ने जुन खालका चाहिँ विभिन्न शक्तिहरू छन् जसले पार्टी चाहिँ खोलेर भन्दा पनि एक ठाउँमा एक ढिक्का भएर अगाडि जानुपर्ने उहाँले पहिलेदेखि नै भन्दै आउनुभएको थियो। र अस्ति फेसबुकमा कुलमान घिसिङले बालेनसँगको फोटो सेयर गर्दै देश बनाउने अभियानमा हामी सँगसँगै छौँ भनेर पनि लेख्नुभएको थियो। र अहिले जुन हर्क साम्पाङले चाहिँ बेला बेलामा कुलमान घिसिङ लक्षित कुराहरू भाषणमा उहाँले चाहिँ भन्दै आउनुभएको छ। उहाँले काभ्रे जिल्लामा भएको जुन बनेपामा भएको आज जुन काभ्रे जिल्लाको भेला थियो त्यसमा उहाँले भन्नुभएको छ, जेनजी पुस्ताको आन्दोलनपछि जुन हिसाबले यो सरकार परिवर्तन भएको छ, यसले गर्ने निर्वाचनपछिको सरकार कस्तो हुने भन्ने कुरा झन् महत्त्वपूर्ण छ उनले भन्नुभयो। त्यसै गरी त्यो सरकारको नेतृत्व वैकल्पिक शक्ति भन्नेहरू सबै मिलेर गर्नुपर्छ। उज्यालो नेपाल पार्टीले त्यसको अगुवाई गर्छ। कार्यक्रममा उक्त पार्टीका केन्द्रीय सदस्य ज्ञानेन्द्र तामाङले सामाजिक न्याय, सुशासन र समृद्धि ल्याउनका लागि आफै अनुशासित भएर लाग्न आवश्यक रहेको बताएका छन्। अर्का केन्द्रीय सदस्य शङ्कर ढकालले पार्टी मध्यमार्गी धारबाट अगाडि बढ्ने र कुलमानको नेतृत्वमा विद्युतको क्षेत्रमा अँध्यारोबाट उज्यालोतर्फ अगाडि बढाए जस्तै अब देशलाई अगाडि बढाउन भूमिका खेल्ने धारणा राखे। केन्द्रीय सदस्य रिमा विश्वकर्माले दक्ष र योग्य व्यक्तिलाई जिम्मेवारी दिएर देश बनाउनका लागि लाग्नुपर्ने धारणा राखे। उनले आफ्नो पेसा र धर्म कलाकारिता भए पनि इमान्दार र लगनशील भएर धर्म पछ्याइरहँदा पनि परिवर्तनको लागि कलिला भाइ बहिनीहरूले राजनीतिक जागरणको बिउ रोपेकाले आफू पनि राजनीतिमा होमिएको बताए। केही समय अगाडि जुन केपी शर्मा ओलीसँग जुन घरमा गएर रिमा विश्वकर्माले लिएका अन्तर्वार्ताका क्लिपहरू र अहिले जुन कुलमान घिसिङको पार्टीमा जुन जोइन भइसकेपछि अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसपछि चाहिँ विभिन्न खालका टिका टिप्पणी रिमा विश्वकर्मा अवसरवादी, रिमा विश्वकर्माको पहिलाका भिडियो क्लिप भनेर धेरै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पारेका थिए। र यो कार्यक्रममा पार्टीका केन्द्रीय सदस्यहरू जितराम लामा, ज्योत्सना सैजु, सुमी लामा लगायतले धारणा राखेका थिए। उज्यालो नेपाल पार्टीको जिल्ला भेलाले क्षितिज लामाको संयोजकत्वमा जिल्ला समिति गठन गरेको छ। त्यस्तै युवा हेर्ने कमिटीको संयोजकत्वमा निशान्त रत्न बास्तकोटी र सहसंयोजकत्वमा अविरल लामालाई जिम्मा दिएको र समितिलाई पछि पूर्णता दिइने पार्टीका केन्द्रीय सदस्य जितराम लामाले बताए। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा सम्हालिरहनुभएका कुलमान घिसिङलाई आइतबार तनहुँका विभिन्न ठाउँमा आयोजित कार्यक्रममा स्थानीयको गुनासो सुन्न भ्याइ नभ्याइ भयो। जिल्लास्थित शुक्ला गण्डकी नगरपालिका, भीमनाथ नगरपालिका, व्यास नगरपालिका, बन्दीपुर नगरपालिका, देवघाट गाउँपालिका, भानु नगरपालिकाका जनप्रतिनिधि एवं स्थानीयवासीले मन्त्री घिसिङलाई विभिन्न विषयमा ध्यान आकर्षण गराउँदै अलपत्र विकासी आयोजनामा बजेट विनियोजन गरी काम अगाडि बढाउन आग्रह गर्नुभएको छ। मन्त्री घिसिङलाई भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका विभिन्न योजनाका बारेमा ज्ञापन पत्र पनि बुझाएको छ। व्यास नगरपालिका 13 बेलबासका स्थानीय यमबहादुर आलेले तनहुँ जलविद्युत आयोजनाबाट प्रभावित 170 घरधुरीलाई मुआवजा दिलाउन मन्त्री घिसिङ समक्ष आग्रह गर्नुभयो। आलेले तनहुँ जलविद्युत आयोजनाले यस ठाउँ बाढीको जोखिम रहेको र पुनर्वासको लागि मुआब्जाको सुझाव भइसकेकाले तत्काल स्थानीयवासीको माग सम्बोधन गर्न घिसिङको ध्यान आकर्षण गराउनु भएको छ। घुमाउने पुल सङ्घर्ष समितिका संयोजक सिद्धान्त थापा मगरले आबु खैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29 जोड्ने घुमाउरो पुल 11 वर्षदेखि अल्पत्र रहेकाले यस विषयमा मन्त्री समक्ष ज्ञापन पत्र प्रस्तुत गर्नुभएको छ। 11 वर्षको अवधिमा 30% मात्रै प्रगति भएको भन्दै मगरले यस पुल नहुँदा यस भेगका हजारौं जनता मारमा परेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, विकासको दृष्टिकोणले जनताको भावना चाहनाअनुसार पुल निर्माण हुनु अत्यावश्यक छ। हामीले विभिन्न सङ्घर्षका कार्यक्रम गरिरहेका छौँ, जसरी हुन्छ यहाँ पुलको अति आवश्यक छ। यस विषयमा मन्त्रीज्यूलाई गम्भीर ध्यान आकर्षण गराउँदछौँ। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले पर्यटकीय नगरी बन्दीपुर बजारमा विद्युतको भूमिगत तार विस्तार गर्नुपर्ने भन्दै मन्त्री समक्ष ज्ञापन पत्र बुझाउनुभयो। बन्दीपुरमा विदेशी तथा स्वदेशी पर्यटकको बाक्लो चहलपहल हुने भन्दै यसको सौन्दर्यको लागि यो अति आवश्यक रहेको मन्त्री समक्ष ध्यान आकर्षण गराउनुभयो। उहाँले बन्दीपुर ढाड खोला घुमाउने सडकमा बजेट विनियोजन, पिप्लेदेखि बन्दीपुरसम्म जाने सडक स्तरोन्नतिको लागि बजेट सुनिश्चित गरिदिन मन्त्री समक्ष माग गरिदिनुभयो। ब्यास नगरपालिका 5 को वडाध्यक्ष विष्णु कुमार श्रेष्ठले मानुङकोट जाने बाटोमध्ये करिब 2 किलोमिटर सडक कालेपत्र गर्न बाँकी रहेकाले त्यसतर्फ मन्त्री समक्ष ध्यान आकर्षण गराउँदै मागपत्र बुझाउनुभयो। देवघाट गाउँपालिकाका उपाध्यक्ष भुवनसिंह गुरुङले देवघाटका विभिन्न ठाउँमा सिँचाइ योजनाका लागि बजेटका लागि आग्रह गर्नुभयो। शुक्ला गण्डकीमा आयोजित कार्यक्रममा दुलेगौडा हर्कपुर मोटरमार्ग निर्माण सङ्घर्ष समितिका संयोजक राजन रिमालले अल्पत्र रहेको दुलेगौडा हर्कपुर मोटरमार्ग निर्माण कार्य तत्काल अगाडि बढाउन मन्त्री समक्ष मागपत्र प्रस्तुत गर्नुभयो। विक्रमसम्म 2052मा प्रारम्भ भएको दुलेगौडा हर्कपुर मोटरमार्ग विगत लामो समयदेखि शङ्कर माली कन्स्ट्रक्सन मार्फत निर्माण कार्य अगाडि बढाए पनि हालसम्म अल्पत्र रहेको रिमालले उल्लेख गर्नुभयो। भीमादमा नगर प्रमुख दधिराज सुवेदीले लामो समयदेखि अल्पत्र रही हाल मुद्दाको क्रममा रहेको सिंहपथको विषयमा मन्त्री समक्ष ध्यान आकर्षण गराउनुभयो। भीमाद नगरपालिका 6 का वडाध्यक्ष श्यामसुन्दर जोशीले सेती नदी कटानले भीमाद बजार जोखिममा रहेको विषय मन्त्री घिसिङ समक्ष जानकारी गराउनुभयो। सबै ठाउँमा ज्ञापन पत्र बुझेपछि मन्त्री घिसिङले अल्पत्र रहेका सडक आयोजनामा ठेक्का रद्द गरेर भए पनि काम सम्पन्न गराउने प्रतिबद्धता जनाउनुभयो। वास्तवमा यो जुन कुलमान घिसिङ उहाँ मन्त्रालयमा चाहिँ आएपछि जुन खालको चाहिँ पहिलोको सरकारले उहाँलाई निकालेको थियो, उहाँलाई जबरजस्ती चाहिँ एउटा खालको पदबाट निलम्बन गरिएको थियो। त्यसपछि जनताले माया गरेर उहाँलाई एउटा खालको चाहिँ मन्त्री पदको लागि चाहिँ उहाँ योग्य हुनुहुन्छ, उहाँलाई मन्त्री बनाउनुपर्छ, उहाँले देशको नेतृत्व गर्नुपर्छ भनेर आवाज उठ्न थालेको थियो। एउटा खालको राम्रो काम गर्ने व्यक्ति, right man in right place at right टाइममा चाहिँ उहाँ हुनुहुन्छ। उहाँले गर्नुभएको काम सुरुदेखि नै उहाँले पहिलो निर्णय नै विद्युत बक्यौतो उठाउने जुन कारणले उहाँ बहिर्गमन पर्नुभएको थियो, त्यही निर्णय जुन पहिलो निर्णय गरिएको छ, उहाँको जुन खालको सुरुमा गर्नुभएको निर्णय जुन पहिलो निर्णयले नै अहिले सार्थकता पाएको छ र डेडिकेटेड ट्रङ्क लाइन विवाद सतहमा आएको थियो र त्यो समाधानको चाहिँ बाटोमा गइसकेको छ। त्यसै गरी बाटो जुन खालको खाल्डाखुल्टी थियो उहाँले पुर्ने कामदेखि लिएर सम्पूर्ण काम चाहिँ उहाँले गर्दै आउनुभएको छ र उहाँको नेतृत्वमा विशेष गरी 15 वर्ष 20 वर्षसम्म पुल नबनेको तर ठेक्का चाहिँ ओगडिरहने विभिन्न खालका ठग ठेकदारहरूलाई उहाँले तह गर्नुभएको छ। उहाँको काम चाहिँ जुन खालको स्पिड छ यस कारणले उहाँले भन्नुभयो जस्तै right man in right place in right time जुन खालको छ। कुलमान घिसिङ जो चाहिँ अहिले लोकप्रिय हुनुहुन्छ, उहाँको काम सबैले हेरिरहेका छन् र यो जुन गरिरहँदाखेरि उहाँले चाहिँ देशलाई एउटा खालको आमूल परिवर्तन दिलाउने आशमा छन्। दर्शकबिन, भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कुलमान घिसिङको काम र कारबाहीबारे तपाईँलाई के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।